रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सरकारले प्रतिनिधि सभामा आज संविधान संशोधन प्रस्ताव पेश गर्दै सर्वसम्मत पारित गराउने पहल। आन्तरिक उत्पादनमा वृद्धि भएसँगै भारतबाट आयातित विद्युत घट्यो, विद्युत चुहावटमा समेत कमी। ल्याटिन अमेरिकी केही मुलुकमा कोरोना भाइरसको संक्रमण तीव्र हुन सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी। कोरोना संक्रमणका कारण मृत्यु हुनेको संख्या विश्वमा 3,50,000 पुग्यो। र कोरोना संक्रमणका कारण भारतमा 63 दिनपछि दुईवटा रंगशाला खुला, इन्डोर र आउटडोर खेलकुद गतिविधि सञ्चालन गर्ने एसएआईको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा केशु र म पार्वता। समाचार अब विस्तारमा।
सरकारले संघीय संसदको आजको बैठकमा संविधान संशोधन प्रस्ताव पेश गर्दैछ। प्रतिनिधि सभाको आज दिउँसो 2 बजे बैठक बस्ने बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बाहाङफेले नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 पेश गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। सरकारले दोस्रो पटक हुन लागेको संविधान संशोधनको प्रस्तावलाई सर्वसम्मत पारित गराउने पहल गरेको छ। यसका लागि सरकारले हिजो सर्वदलीय बैठक आह्वान गरेको थियो। लिम्पियाधुरा, कालापानी र लिपुलेक लगायत भूभाग समेटिएको नेपालको अद्यावधिक नक्सा अनुसूची 3 मा उल्लेख गरिएको निशान छापमा राख्नुपर्ने भएकाले संविधान संशोधन गर्न लागि हो। सरकारले नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सहितको निशान छाप परिवर्तन गर्न गत शुक्रबार संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो। मन्त्री परिषदको निर्णय अनुसार कानून मन्त्री तुम्बाहाङफेले शुक्रबार संसद सचिवालयमा संविधान संशोधन विधेयक दर्ता गराउनु भएको थियो। 2072मा बनेको संविधान दोस्रो पटक संशोधन हुन लागेको हो। यसअघि पहिलो संशोधन सोही वर्ष असोज 10 गते भएको थियो। लिम्पियाधुरा, कालापानी, लिपुलेक लगायत भूभाग अतिक्रमण गरी भारतले आफ्नो भएको दावी गर्दै सडक समेत निर्माण गरिसकेको छ। नेपाली भूमि मिचेर गत कार्तिकमा नक्सा सार्वजनिक गरेको भारतले लिम्पियाधुरा हुँदै बनाएको सडक वैशाख अन्तिम साता उद्घाटन गरेपछि सीमा विवाद चर्किएको थियो। नक्सा जारी गरेपछि नेपालले वार्ताका लागि गरेको प्रस्तावलाई भारतले बेवास्ता गर्दै आएको थियो। यही पृष्ठभूमिमा नेपालले आफ्नो वास्तविक नक्सा सार्वजनिक गरेर संविधान संशोधन गर्न लागेको हो। यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा कानून न्याय तथा मानवाधिकार समिति सभापति कृष्ण भक्त पोखरेलले समितिको वार्षिक प्रतिवेदन 2077 र शिक्षा तथा स्वास्थ्य समिति सभापति जयपुरी घरतीले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक सम्बन्धी समितिको प्रतिवेदन 2076 प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले रेडियो धर्मी पदार्थको नियमन सम्बन्धी विधेयक 2076 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ।
आन्तरिक उत्पादनमा वृद्धि भएसँगै भारतबाट विद्युत आयात झण्डै आधाले घटेको छ। चालु आर्थिक वर्षको 8 महिनामा 1468.77 गिगावाट घण्टा बराबरको विद्युत आयात भएको सरकारले हिजो संसदमा प्रस्तुत गरेको आर्थिक सर्वेक्षणमा उल्लेख छ। यो गत वर्षको सोही अवधिको तुलनामा झण्डै आधाले कम हो। गत वर्षको फागुनसम्म 2813.07 गिगावाट घण्टा बराबरको विद्युत आयात भएको थियो। आर्थिक वर्ष 2076-77 को फागुनसम्ममा वैकल्पिक ऊर्जा बाहेक जलविद्युत उत्पादन 104.39 मेगावाट पुगेको छ। यो सँगै कुल जलविद्युत उत्पादन 1223.10 मेगावाट पुगेको विद्युत प्राधिकरणले जनाएको छ। चालु वर्षमा विद्युत चुहावट नियन्त्रणमा पनि प्रगति देखिएको छ। गत वर्ष 15.3% रहेकोमा चालु आर्थिक वर्षमा 9.9 प्रतिशतमा झरेको हो। गत फागुनसम्म 24,724 मेगावाट क्षमता बराबरका जलविद्युत आयोजनाका लागि प्राधिकरणले उत्पादन अनुमति पत्र जारी भएको पनि सर्वेक्षणमा उल्लेख छ।
बर्दियाको गुलरिया स्थित बबई बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा बसेका एकजनाको मृत्यु भएको छ। क्वारेन्टाइनमा बसेका गुलरिया नगरपालिका 9 का 55 वर्षीय जोगदी गोडियाको गैराती मृत्यु भए पनि आज बिहान मात्र जानकारी पाइएको स्वास्थ्य अधिकृत सुनिल पाण्डेले बताउनुभयो। अछाममा मजदुरी गरी फर्केका 16 जना मध्ये गोडिया बबई क्याम्पसको क्वारेन्टाइनमा बसेका थिए। गैराती 8 बजे क्वारेन्टाइनमा बसेका गोडियाको मृत्यु भएपछि बबई क्याम्पस सिल गरिएको छ। उनको शव जिल्ला अस्पताल गुलरियामा ल्याई स्वाब संकलन गरी पठाउने स्वास्थ्य अधिकृत पाण्डेले बताउनुभयो। उनीसँगै आएका अन्य 4 जना आधारभूत विद्यालय खैरीको क्वारेन्टाइनमा छन्। अन्य 14 जना सहित 29 जना बबई बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा छन्।
यसैबीच कैलालीको गौरी गंगा 7 का 55 वर्षीय एकजनाको सेती अस्पतालको आइसोलेसन कक्षमा आज बिहान मृत्यु भएको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठका अनुसार उनलाई गौरी फान्ट नाकाबाट बेहोस अवस्थामा उद्धार गरेर हिजो कोरोनाको आशंकामा सेती अस्पतालको आइसोलेसन कक्षमा भर्ना गरिएको थियो। उनी भारतको महाराष्ट्रबाट गौरी फन्टा नाकासम्म बसमा चढेर आएको बुझिएको छ। मृतकको कोरोना परीक्षणका लागि थ्रोट स्वाब पनि लिएको श्रेष्ठले बताउनुभयो। यसअघि इमर्जेन्सी फाँटमा गरिएको आरडीटी परीक्षणमा भने कोरोना नेगेटिभ आएको थियो। पीसीआरको रिपोर्ट आउन भने बाँकी छ। यस्तै भारतबाट स्वदेश फर्किएका एक युवाको घर नपुग्दै मृत्यु भएको छ। सुर्खेतको चिङगाड गाउँपालिका 3 अवलचिङका 22 वर्षीय वीरेन्द्र रोकायाको गैराती प्रदेश अस्पतालमा मृत्यु भएको हो। रोकाया गत माघमा काम गर्ने र उपचार पनि गर्ने भन्दै भारतको गुजरात गएका थिए। अस्पताल निर्देशक डाक्टर डम्बर खड्काले मृतकमा अन्य स्वास्थ्य समस्या रहेको र स्वाब परीक्षण रिपोर्टपछि मृत्युको कारण खुल्ने बताउनुभयो। कोरोना नदेखिएमा शवको पोस्टमार्टम गरिने उहाँको भनाइ छ।
कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउनले धेरैको दैनिकी प्रभावित भएको छ। दैनिक ज्यालादारी गरी गुजारा चलाउनेहरूलाई लक्षित गरी विभिन्न स्थानीय तहले प्याकेज सहित राहत वितरण गरिरहेका छन्। तर सिन्धुलीको कमलामाई नगरपालिकाका दुईवटा ओडाले भने प्याकेजमै आएका खाद्यान्न गुणस्तरहीन भएको भन्दै लिन अस्वीकार गरेका छन्। थप विवरणसहित सिन्धुली सहकर्मी राजकुमार कार्की।
सिन्धुलीको कमलामाई नगरपालिकाले राहतका रूपमा वितरण गरेको खाद्यान्न गुणस्तरहीन भएको भन्दै दुईवटा वडाले लिन अस्वीकार गरेका छन्। नगरपालिकाको 1 र 4 नम्बर वडाले खाद्यान्न प्याकेजमा वितरण गरिएको दाल चामल गुणस्तरहीन भएकाले छानबिन भई प्रमाणीकरण भएपछि मात्र वितरण गर्ने बताएका हुन्। ठूलो परिमाणमा खरिद गरिएको चामलमा गुणस्तर चिन्ह नभएको र दालमा मिसावट रहेको आरोप छ। विभिन्न वडामा वितरण भएको खाद्यान्नको गुणस्तर मापन नगर्दा सर्वसाधारण स्वस्थ भएर बाँच्न पाउने अधिकारप्रति खेलवाड भएको वडा नम्बर 4 का अध्यक्ष महेन्द्र प्रसाद ढकाल बताउनुहुन्छ।
कमलामाई नगरपालिका निर्देशन कमिटी एउटा हच्चाको बनाइएको रहेछ, त्यहाँ कमिसनको खेल छ होइन। त्यो चाहिँ जब नगरपालिकाले टेन्डर गरेको वस्तु चाहिँ पहिला कमलामाई नगरपालिकामा दाखिला आउनु पर्यो, दाखिला भएपछि कमलामाई नगरपालिकाले सम्बन्धित निकाय त्यहाँ खाद्य प्रविधि गुण नियन्त्रण कार्यालय छ, त्यसलाई चेक गराएर अनि सम्बन्धित वडालाई कति जाने हो मेकानिजम बनाएर त्यो वितरण गर्नु पर्यो।
कमलामाई नगरपालिकाको 14 वडा मध्ये 12 वटामा खाद्यान्न राहत प्याकेज वितरण भइसकेको र दोस्रो चरणको यो राहत प्याकेजका लागि 1 करोड 62 लाखमा रानी सप्लायर्सले ठेक्का पाएको छ। 7000 राहत प्याकेज नगरपालिकाले सप्लायरसँग गरेको सम्झौता अनुसार स्टोर गरी वितरण गर्नुपर्नेमा सोझै सप्लायर्सले ओडामा लगेर वितरण गरेकाले घोटाला भएको हुन सक्ने स्थानीय अगुवाहरूले आशंका गरेका छन्। स्थानीय अगुवा दीपक बहादुर मिश्र।
टेन्डर भएको चाहिँ 1 करोड 74 लाखको, तर गोदाम चाहिँ व्यापारीको घरबाट हुन्छ। अनियमितता भन्ने कुरो त तीबाट देखिन्छ नि।
राहत वितरणमा गुणस्तरहीन खाद्यान्न भएको र पारदर्शी नभएकाले छानबिनको माग गर्दै जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र समेत बुझाइएको छ। गुणस्तरहीन खाद्यान्न भएमा छानबिन हुने प्रमुख जिल्ला अधिकारी योगेन्द्र प्रसाद पाण्डेको भनाइ छ।
खाद्य गुणस्तरको कर्मचारीहरू पनि हुन्छ, अफिस छ, उहाँहरूबाट पनि हामी चाहिँ त्यसलाई हेर्न लगाउँछ र अब हामी पनि एकचोटि चाहिँ हेरौँला, त्यो चाहिँ वास्तवमै अयोग्य छ भने त्यसलाई चाहिँ पुनर्विचार चाहिँ गर्नुपर्ने हुन्छ।
नगरपालिकाले राहत प्याकेजमा 3 जना वा त्यो भन्दा बढी परिवार संख्या भएकालाई 20 किलो चामल, 3 किलो दाल, 1 लिटर खाने तेल, 1 किलो नुन, हात धुने साबुन राखेको छ भने परिवार संख्या 3 जना भन्दा घटी भएमा त्यसको आधा गरेको छ। के कति कारणले वितरण नभएको हो पत्र काटेर बुझ्ने काम तुरुन्तै गर्ने नगर प्रमुख खड्गबहादुर खत्रीको तर्क छ।
मैले सुन्दैछु उहाँहरूले लानु भएको छैन 4 नम्बरमा सुनेपछि चाहिँ आज उहाँहरू सायद पत्र जान्छ होला, के कति कारणले वितरण गर्ने कि नगर्ने भनेर हामी पत्र पठाउँछौँ र उहाँहरूले पठाएको 600मा कोटा थियो, 800 भन्नुभयो, 800को व्यवस्थापन कमलामाई नगरपालिकामा छ।
खाद्यान्नको गुणस्तरमा प्रश्न चिन्ह उठेपछि दुई वडाका 1500 बढी विपन्न तथा मजदुरहरू राहत प्याकेज पाउनबाट वञ्चित भएका छन्। यसमा सरकारवालादेखि सबै पक्षले समयमा नै ध्यान दिनुपर्छ। रेडियो कान्तिपुरका लागि राजकुमार कार्की, सिन्धुली।
एक साता अघि भारतबाट आएका बागलुङका 6 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण देखिएको छ। तमान खोला गाउँपालिकाका 4 जना र बडीगाड गाउँपालिकाका 2 जनामा कोरोना संक्रमण देखिएको हो। एक साता अघि उनीहरू भारतबाट आएर सुनौलीमा अलपत्र थिए। गाउँपालिका र जिल्ला संकट व्यवस्थापन केन्द्रले उद्धार गरेर उनीहरूलाई क्वारेन्टिनमा राखिएको थियो। साता अघि आएका मध्ये 8 जनालाई तमान खोला गाउँपालिकाले वडा नम्बर 3 को धनगौ ज्योति मावि क्वारेन्टिनमा राखिएको अध्यक्ष जोकलाल बुढाले बताउनुभयो। 8 जना मध्ये 4 जनामा कोरोना संक्रमण देखिएपछि उनीहरूलाई धौलागिरी अञ्चल अस्पतालको आइसोलेसन कक्षमा राखिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। ल्याटिन अमेरिकी केही मुलुकमा कोरोना भाइरसको संक्रमण तीव्र हुन सक्ने विश्व स्वास्थ्य संगठन WHOले चेतावनी दिएको छ। Brazil, Chile, Peru, El Salvador, Guatemala र निकारागुआमा पछिल्लो समय कोरोना संक्रमणको दर बढेको भन्दै सावधानी अपनाउन WHOले आग्रह समेत गरेको अल जजिराले उल्लेख गरेको छ। अमेरिकाका लागि विश्व स्वास्थ्य संगठनका निर्देशक करिसा इटिनेले ब्राजिलमा पछिल्लो एक सातामा नयाँ संक्रमितको संख्या उच्च रहेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभएको हो। ब्राजिल अहिले पनि कोरोना भाइरसबाट बढी संक्रमित हुने मुलुकको दोस्रो स्थानमा छ। जोन्स हपकिन्स विश्वविद्यालयको तथ्याङ्कमा अमेरिकापछि ब्राजिलमा बढी संक्रमित छन्। अमेरिकामा 16,80,680 जना संक्रमित छन् भने ब्राजिलमा 3,91,222 जना संक्रमित फेला परेका छन्। अमेरिकामा सबैभन्दा धेरै 98,902 जनाले कोरोनाकै कारण ज्यान गुमाएका छन्। विश्वमा 22,86,887 जना उपचारपछि फर्किएको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ। विश्वभर कोरोना भाइरस संक्रमणका कारण मृत्यु हुनेको संख्या करिब 3,50,000 पुगेको छ। भारतमा संक्रमितको संख्या 1,50,000 नागेको छ भने 4,349 जनाको मृत्यु भएको विश्वविद्यालयको तथ्याङ्कमा उल्लेख छ।
माइक्रोब्लगिङ साइट ट्विटरले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको ट्वीटलाई पहिलो पटक फ्याक्ट चेक लेबल लगाइदिएको छ। राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालले ठग्ने र जालसाजी बाहेक केही नगर्ने भन्दै ट्वीट गरेपछि ट्विटरले चेतावनी लेबल लगाएको बीबीसीले उल्लेख गरेको छ। ट्विटरले यसै महिनादेखि भ्रमपूर्ण समाचारलाई चेतावनी लेबल राख्ने नयाँ नीति अघि सारेको हो। चेतावनी लेबलपछि अमेरिकी राष्ट्रपति ट्रम्पले सामाजिक सञ्जालले स्वतन्त्र बोलीलाई दबाउन खोजेको आरोप समेत लगाउनु भएको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। कोरोना संक्रमणको अवस्थाका कारण लकडाउनमा रहेको भारतमा 63 दिनपछि रंगशाला खुला गरिएको छ। स्पोर्ट्स अथोरिटी अफ इन्डिया SAIले खेलाडीहरूको प्रशिक्षणका लागि तत्काल दुईवटा रंगशाला खुला गर्ने निर्णय गरेको हो। जवाहरलाल नेहरू र मेजर ध्यानचन्द रंगशाला खुला गरिएको SAIले जनाएको छ। ती रंगशालामा इन्डोर र आउटडोर खेलकुद गतिविधि सञ्चालन गर्ने उसले जनाएको छ। मुख्य रूपमा archery, table tennis, badminton, lawn tennis लगायत खेलका प्रशिक्षण सुरु हुने टाइम्स अफ इन्डियाले जनाएको छ। एसएआईले सामाजिक दूरीसँगै स्वास्थ्यप्रतिको अनुशासनलाई कायम राख्दै प्रशिक्षण सुरु गर्ने तयारी गरेको हो। स्पर्श रहित खेललाई पहिलो प्राथमिकतामा राखेर प्रशिक्षण सुरु गर्न लागि उसको भनाइ छ।
बोरुसिया डर्टमन्डलाई पराजित गरेसँगै लिग लिडर बायर्न म्युनिखले जर्मन बुन्डेसलिगा फुटबलको उपाधि यात्रा थप बलियो बनाएको छ। गतराति भएको खेलमा अर्को उपाधिको दावेदार डर्टमन्डलाई 1-0ले पराजित गरेसँगै म्युनिखले उपाधि यात्रा थप बलियो बनाएको हो। जितका लागि बायर्नका जोसुआ किमिचीको एकमात्र गोल नै पर्याप्त रह्यो। जितसँगै बायर्नले आफ्नो अग्रता बढाएको छ। उसको 28 खेलबाट 64 अङ्क छ भने समान खेल खेलेको डर्टमन्डको 57 अङ्क छ। आरबी लिप्जिङ 54 अङ्कसहित तेस्रो स्थानमा कायम छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 1 बजे हामी डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई केशु र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।